नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा साझेदारी वन र वायु प्रदूषण नियन्त्रण अभियानबारे तयार पारिएका सामग्री देखाउनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा, विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
आमा, तपाईहरुले जुन अहिले चुलो चलाइरहनु भएको छ नि, त्यो चाहिँ परम्परागत हो। त्यसमा चाहिँ तपाईहरुले चिसो दाउरा, थुप्रो दाउरा पनि लाग्छ। अनि त्यो चुलोले गर्दाखेरि यी खोकी लाग्छ, खोकी लागेपछि टिबी हुन सक्छ। अब सबैको स्वास्थ्य हेर्नुहोस्, आँखा पनि खराब गर्छ। अनि बच्चाहरूलाई यी यसरी आँखाको रोग पनि लाग्छ। अब त्यसको कारणले गर्दाखेरि हामी रोगी हुन्छौँ। अनि थाहा छ आमा, अब सुधारिएको चुलोमा चाहिँ के हुन्छ भन्दाखेरि दाउरा थोरै भयो हैन, धुवाँ पनि कम भयो। त्यसले गर्दा हामीलाई समय बचत भयो। समय बचत भएपछि के हुन्छ भनेदेखि हामीले करेसाबारीको कामहरू गर्न पायौँ, अरू कामहरू गर्न पायौँ, अनि हामीले रोजगारको लागि कहीँ जानु परेन नि त। आमा, सुधारिएको चुलो नि तपाईँले अब आफ्नै घरमा ल्याउन सक्नुहुन्छ, किनभने यहीँको दिदीबहिनीहरूलाई हामीले ट्रेनिङ दिएका छौँ।
ए, त्यस्तो कुरा पो। अब त म पनि घरमा सुधारिएको चुलो नराखी छोड्दिनँ।
सुधारिएको चुलो बाल्ने, धुवाँ र खारलाई छल्ने।
टाढाका उपभोक्ता समेत समेट्ने गरी आएको साझेदारी वन व्यवस्थापनको अनुभव झन्डै 1.5 दशकको भएको छ। यसबीचमा केही उपलब्धिसँगै समस्याका पहाड समेत चुलिएका छन्। यस्ता समस्या हटाउँदै चुरे तराई मधेस विकासमा यसको भूमिका के हुन सक्छ भनेर खोज्ने उद्देश्यले हालै राजधानीमा एक छलफल कार्यक्रमको आयोजना गरियो। एक रिपोर्ट। 4 दशकभन्दा बढीको यात्रा पार गर्दा विश्वमै उदाहरणीय बनेको नेपालको सामुदायिक वनले सबै उपभोक्ता समेट्न सकेको थिएन। खास गरी नेपालको दक्षिण तराईका जनता वन पैदावारको उपभोगबाट वञ्चित थिए। घरमा चुल्हो बाल्नदेखि घाटमा चितासम्म गोबरको गुइठाको भर पर्नुपर्ने अवस्था थियो। अर्कोतर्फ तराईको वन विनाशको श्रृङ्खला निकै तीव्र थियो। तस्करीको केन्द्र झैँ बनिसकेको थियो। यसलाई नजिकबाट अध्ययन गरिरहेका सरकारी निकाय र सरोकारवाला विकल्पको खोजीमा लागे। यही खोज नै साझेदारी वनको आधार बन्यो। यस क्रममा तराई, चुरे र भावर क्षेत्रको चक्ला वनको व्यवस्थापन गर्न वन नीति 2057 लागू गरियो। स्थानीय जनताको जीवनस्तरमा सुधार ल्याउन साझेदारी वन व्यवस्थापन अवधारणाको सुरुवात भयो। साझेदारी वनको कार्यान्वयनका लागि साझेदारी वन व्यवस्थापन दिग्दर्शन 2060 निर्माण गरियो। विक्रम सम्वत 2061मा मध्य तराईको बारा, पर्सा र रौतहटमा वनको साझेदारी व्यवस्थापन परीक्षणको रूपमा सञ्चालन भयो। परम्परागत उपभोक्ताहरूको हक हित संरक्षित हुने गरी टाढाका तथा नजिकका उपभोक्ताहरूलाई वन व्यवस्थापनदेखि लाभांश वितरणको प्रक्रियासम्ममा समावेश गराइने नीति लिइयो। 2065 सालमा साझेदारी वनको निर्देशिका तयार भई 2068 सालमा यसको परिमार्जन समेत गरिएको छ। साझेदारी वन व्यवस्थापन यही निर्देशिका बमोजिम सञ्चालन भइरहेको छ। यस प्रकार टाढाका समुदायको वनमा पहुँच बढाउने, समुदाय वन कार्यालय स्थानीय सरकारको सहकार्य बढाउने अनि स्थानीय तथा राष्ट्रिय आम्दानीमा समेत योगदान दिने उद्देश्यले सुरु भएको वन व्यवस्थापनको पछिल्लो अवधारणा नै साझेदारी वन हो। स्थानीय बासिन्दा, स्थानीय निकाय र सरकारी निकाय बीचको सहकार्यले अहिले तराईका ठूला वन क्षेत्र संरक्षणमा प्रगति भएको छ।
वन पैदावारबाट वञ्चित वन क्षेत्रभन्दा परका उपभोक्ता अहिले लाभान्वित भएका छन्। यसैबीच हालै काठमाडौँमा चुरे तराई मधेस संरक्षण र विकासमा साझेदारी वन विकासको भूमिका विषयक कार्यशाला गोष्ठीको आयोजना गरियो। साझेदारी वन उपभोक्ता महासंघ, जीवन केन्द्र र राष्ट्रिय जनवकालत मञ्च नेपालले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रमका लागि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति र डेनिस वन प्रसारण डेनमार्कले सहयोग गरेका थिए। साझेदारी वन व्यवस्थापनका अभ्यास, अनुभव र सिकाइहरू आपसमा आदान प्रदान गर्ने, संघीयतामा साझेदारी वन व्यवस्थापनका नीति कार्यान्वयन, सवाल एवं समाधानबारे जानकारी लिने, चुरे तराई मधेस संरक्षण तथा विकासमा साझेदारी वन व्यवस्थापनको भूमिकाबारे छलफल गर्ने र साझेदारी वन व्यवस्थापनका तात्कालीन एवं दीर्घकालीन जनवकालतका कार्यनीतिक योजना तयार गर्ने कार्यशाला गोष्ठीको मुख्य उद्देश्य थियो। कार्यशालामा सरकारी निकाय र सरोकारवालाहरूले साझेदारी वन अवधारणा, कार्यान्वयनको पक्ष
जलार integrated watershed and natural resource management।
सङ्घमा कस्तो रहने समस्या।
र अनुभवबारे आआफ्ना धारणा राखेका थिए।
व्यवस्थित गरिरहेका छन्। त्यही ठाउँमा गएर झुप्रो रातिमा बनाइदिन्छन्।
यो स्थानीय सरकार जो बन्यो त्यसमा पनि अलिक कता कता मैले जाने बुझेसम्म कानुनमा अलिकति कहीँ कहीँ दुविधा परेको छ। सबै समुदाय त्यो स्थानीयमा गरेको छ, तर स्थानीयमा वन नै छैन। त्यहाँको मान्छेले के पाउने? अब वन भएको जम्मै उत्तरतिर छ, त्यो हाइवेदेखि उत्तरतिर छ, दक्षिणतिरको मान्छेले काठ दाउरा पाइरहेको छैन। र म खास के भन्न चाहन्छु भने कसरी त्यो मिल्न सकिन्छ, दक्षिणतिरको मान्छेहरूको पनि त्यसमा एकदम एप्रोच हुनु पर्यो।
त्यहाँको वैज्ञानिक वन व्यवस्थापन भन्छौँ, त्यहाँको माटोदेखि लिएर त्यहाँको वनस्पति, त्यहाँको सानो सानो जीवदेखि लिएर ठुलो ठुला जीवको वातावरणको सबैको सन्तुलन गरेर र सामाजिक आर्थिक अवस्थामा सकारात्मक योगदान दिलाउन सक्ने यी सबै कुराहरूको जबसम्म चाहिँ नि योगदान दिन सक्ने हुँदैन तबसम्म हामी के अरे एउटा सकारात्मक हिसाबले हामीलाई मूल्याङ्कन गर्ने छैन अरूले।
अहिलेको अवस्थामा चुरेको कार्यक्रमहरू वास्तवमा चाहिँ त्यो इन्टिग्रेटेड हिसाबले राम्रो भएर गएको छ। विगतका हाम्रा सदस्यज्यूहरू पनि हुनुहुन्छ, डाक्टर विजय कुमार सिंह, डाक्टर एनपी यादवहरू, उहाँहरूले गुडी योजना तयार गर्नुभयो, निरन्तर चाहिँ फिल्डमा गएर यो चिजहरूलाई चाहिँ एउटा बहसको विषय पनि बनाउनु भयो सबै सरोकारवालाहरूसँग। र अहिले चाहिँ सकारात्मक रूपमा ती ठाउँहरू हेर्ने हो भने राम्रो काम भएको पनि देख्न सकिन्छ।
साँच्चीकै साझेदारी वनको जुन प्रोपगेसन छ, जुन हिसाबले हुनुपर्थ्यो, त्यसमा कमी कमजोरी छ। त्यो राज्यले पनि स्वीकार गर्नुपर्छ र हामीले पनि। हुनसक्छ दोषी को कति छन् त्यो मात्रामा फरक होला, तर हामी सबै दोषी छौँ। तर अर्को कुरो म के भन्न चाहन्छु, यदि राज्यले सबैको पृष्ठपोषण सही ढङ्गले गर्न सकेन भने साँच्चीकै समस्या हुन सक्छ। राज्य सबैको लागि त्यतिकै नै हुनुपर्छ। राज्य भनेको प्यारेन्ट हो, आमा पनि हो, बुवा पनि हो।
मन्त्रालयलाई म चेतावनी पनि दिन्छु तर खबरदार पनि गर्छु। के हो हाम्रो सरदारीमाथि? हाम्रो मान्छे मरेपछि हामीहरू पोल्न सक्ने, उनीहरू दौरा दिन सक्ने भने हामीहरू दिइरहेछ भने के को दुःखको कुरा हो यो? त मलाई यो समझको कुरा आउँदैन उनीहरू। तब म यति भन्छु, हामीहरू जनताको जब समुदाय धारणा आएपछि जनतालाई समेटेपछि सरदारी आउनेवाला थिएन। तर एउटा पञ्चायतमा 9वटा वार्ड हुन्छ, तर 2टा वार्ड उपभोग गर्ने, 7-8वटा वार्ड यस्तै कुरेर बस्ने, भित्र उसको बाख्रा पनि नपस्ने दिने। हामीहरू सरदारी आएपछि कम्तीमा जति सकेपछि अधिकार त जनता पाएछ नि, वनभित्र त छिर्न पाइन्छ नि। त्यो कुरा हामीहरू यति गरेपछि हामीहरूलाई सधैँ किन पेलेको पेले हो, त्यो कुरा म मन्त्रालयसँग सोध्छु।
वास्तवमा सांस्कृतिक रूपमा, धार्मिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा र इभन राजनीतिक रूपमा पनि यति महत्त्व बोकेको वन क्षेत्रको विकासको कुरो र सम्वर्धनको कुरो गर्दा हामीले पहिलो जुन कुरो छ काठहरूको जुन आयात गर्नुपर्ने, अब यहाँ त आयात प्रतिस्थापनै गर्ने भन्ने वन तथा भूसंरक्षण मन्त्रालयको यहाँ 30औँ वर्ष 3-4 दशक कपाल फुलाउनु भएका साथीहरू हुनुहुन्छ, विज्ञहरू पनि हुनुहुन्छ, मलाई लाग्छ समितिमै पनि हुनुहुन्छ, राष्ट्रपति चुरे समितिमै पनि, र विभिन्न क्षेत्रबाट तपाईँहरू काम गरेर आउनुभएको छ। यो आजसम्म किन हुन सकेन भनेर हामीले भन्ने हो भने मलाई लाग्छ एउटै कुरा छ, तपाईँ खसी पाल्नुहोस्, तरकारी लाउनुहोस्, सालको रुख लाउनुहोस्, तर ती जम्मै कुरा गर्दाखेरि तपाईँ उपयोगको विषयमा तपाईँलाई अधिकार छैन, उपयोगको विषयमा तपाईँले गर्न सक्ने तपाईँको हैसियत जबसम्म रहँदैन तबसम्म त्यो मान्छेको माया र त्यो मान्छेको दिलचस्पीता त्यसप्रति कमै हुँदो रहेछ।
त कहाँ रोकिया छ यो कुराहरू, कसले छेकिया छ, त्यो कुरा हामीले जानकारी गराइदिनुहोस्। यस कारणले राज्यमा जति तपाईँ थुनेर राख्नुहुन्छ त्यति द्वन्द्व बढ्छ। तपाईँ हेर्नुहोस्, यही विद्युतको बारेमा लोड सेडिङ कसले गराइरहेको थियो? यो ब्युरोक्रेसीले त गराइरहेको थियो। आज किन लोड सेडिङ घटेको छ? हाम्रो काठ आफ्नै देशमा छ, तैपनि अर्काको चाहिँ भरमा छ। त्यो कसले छेकेको छ? नीति निर्माण तपाईँहरू नै हुनुहुन्छ। त्यो बहस चलाइदिनु पर्यो, छलफल गराइदिनु पर्यो।
उद्देश्य अनुरूप विज्ञहरूले विभिन्न कार्यपत्र प्रस्तुत गरेका थिए। साझेदारी वन व्यवस्थापनको नीति तथा कानुनी अवस्था शीर्षकको कार्यपत्रमा नेपालको तराईका 11 जिल्लामा 70,138 हेक्टरमा फैलिएका 28वटा साझेदारी वनमा चुरे क्षेत्रदेखि भारतीय सीमा क्षेत्रसम्मका 7,20,662 घरधुरी संलग्न रहेको उल्लेख छ।
पेसामा नै पहिला आबद्ध थिए।
वनको वरिपरि बसोबास गर्ने स्थानीय उपभोक्तालाई संरक्षण, व्यवस्थापन र सदुपयोग गर्नलाई सामुदायिक वनको रूपमा तोकिएको वन क्षेत्र दिने भनेर चाहिँ आयो वन ऐन 49मा। त्यसले के गर्यो त पहाडमा त वनको वरिपरि नै बसेको हुन्छ, सबै बसेको हुन्छ, त्यहाँ एकदम राम्रो सामुदायिक वन सफल भयो र अहिलेसम्म हाम्रो वर्ल्डमा वाइड विश्वमा नौ कहलाइएको छ पहाडको सामुदायिक वनको कारणले। तर तराईमा आएपछि के भयो भने जङ्गल एकातिर, बस्ती अर्कोतिर, वन ऐनले के भन्थ्यो भने वनको वरिपरि स्थानीय उपभोक्तालाई, त्यसले गर्दाखेरि टाढाको उपभोक्ता त्यसमा समेट्न सकिएन। त्यसले गर्दाखेरि के भयो भनेदेखि सामुदायिक वन तराईको सफलताको अगाडितिर लम्किन सकेन।
यसका साथै साझेदारी वनको वर्तमान अवस्था, सवाल र सिफारिस, साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापन र चुरे संरक्षण र व्यवस्थापनमा साझेदारी वन व्यवस्थापनको भूमिका, माथिल्लो तल्लो तटीय अन्तर सम्बन्ध शीर्षकका कार्यपत्रहरू प्रस्तुत भएका थिए।
साझेदारी वनको प्रावधान चाहिँ नीतिले जुन मार्गनिर्देशन गरेको थियो वन नीति 2071ले, त्यो अनुसार वन ऐन संशोधन गरियो। तर वन ऐन संशोधन भनेर अहिले बबिताजीले बडा मजाले भन्नुभयो, खुसी मान्यौँ हामीले, एकदम हर्षोल्लास पनि गऱ्यौँ। तर कार्यान्वयन नहुने अवस्थामा यदि चाहिँ त्यो वन नीति अथवा ऐन रहन्छ भने त त्यसको त कुनै उपादेयता भएन। त्यो गर्नलाई त वन नियमावली हामीले संशोधनको कुरा गऱ्यौँ, एकदम सिरिज अफ डिस्कसन गऱ्यौँ, त्यो कुरा चाहिँ वन विभागमा मन्त्रालयमा पेस गऱ्यौँ। तर पाँचौँ छैटौँ महिना बित्दासम्म आजसम्म कुनै रेस्पोन्स आउँदैन। सँगसँगै हामीले निर्देशिका 2065, 60, 65, 68को निर्देशिकामा देखिएको चाहिँ समस्याहरूको बारेमा त्यति नै चाहिँ छलफल गऱ्यौँ, अभ्यासहरूलाई चाहिँ मन्थन गऱ्यौँ, त्यसको लागि सुझाव दियौँ, त्यो पनि त्यतिकै अड्किएर बसिराखेको छ।
कि त हामी चाहिँ पुनरुत्पादन गर्छौँ, टेन्डिङ गर्छौँ र कटान गर्छौँ। अब यहाँ मलाई थाहा भएअनुसार सायद हामी 95% चाहिँ किसान चाहिँ छौँ होला यो कोठामा। भनेपछि यो तिनटै काम एग्रिकल्चरमा हुन्छ पनि सेम काम चाहिँ तपाईँको चाहिँ फरेस्ट्रीमा केही फरक छैन। किसानको आँखाले बुझ्नुभयो भने केही पनि फरक छैन, एउटै कुरा हो। त्यसपछि यसले चाहिँ अरू दिने चाहिँ तपाईँको यो वैज्ञानिक वन व्यवस्थापन गर्यो भने उसले चाहिँ sustain supply of goods and सर्भिसको कुरा गर्छ, सामग्री र सेवा दिने हो।
चुरेबाट बगाएर ल्याएको केही चिज छ भन्दाखेरि त्यो कहाँ आइपुग्छ? मधेसमा, तराईमा आइपुग्छ हैन, खास गरिकन भावर जोरमा आइपुग्छ। र त्यसले गर्दाखेरि र त्यसमा चाहिँ त हाम्रो तराई आउने बित्तिकै त त्यो हाम्रो साझेदारी वनको पनि ट्याक्कै हाम्रो क्षेत्रमा चाहिँ पनि आइपुग्छ। त्यसैले जुन क्षेत्रमा साझेदारी वन अथवा अरू वनहरू चाहिँ छन् त्यसभन्दा तलतिरको जनताहरू चाहिँ कम प्रभावित हुने, किनभने धेरैजसो वनले नै त्यसलाई रोक्दो रहेछ। तर जुन ठाउँमा धनुषा, सिराहा, सप्तरी अथवा सर्लाहीकै अरू भागहरू चाहिँ त्यहाँ त वनै छैन, सागरनाथ छोडेर सर्लाहीको भने त्यहाँबाट त सोझै वनमा त्यो चुरेबाट ल्याएको कहाँ जाने हो भन्दाखेरि गाउँकै जग्गामा जाने भयो। त्यसरी यो ठाउँमा चाहिँ हामी चाहिँ पीडित चाहिँ हुने गरेका चाहिँ छौँ।
विज्ञ तथा सरोकारवालाहरूले प्रस्तुत गरेको कार्यपत्र र तिनले उठाएका विषयवस्तुमा आधारित भएर गरिएको सवाल जवाफका माध्यमबाट साझेदारी वनको सम्भावना, समस्या र समाधानका उपायहरूलाई एकत्रित गर्ने प्रयास गरिएको थियो।
प्रस्तावनामा साझेदारी वनको स्थानीय निकायको इन्भल्भमेन्ट प्रारम्भबाटै छ, सुरुबाटै छ। त्यस हिसाबले अहिले पनि साझेदारी वनको प्रावधान सँगै आएको छ होइन।
अब हामीले विरोध गर्ने भन्दा पनि यसलाई कोएक्जिस्टेन्स कसरी मिलाउने भन्नेमा लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ। हेर्नुहोस् है,
निजी वन, अरू सामुदायिक वन, साझेदारी वन, जुनै प्रकृतिका वन हुन्, हामीले संरक्षण गर्न राज्यले दिने तेरो वन संरक्षण गर भनेर पछि त्यो वन प्रयोग गर्ने बेलामा तैँले संरक्षण गरिस्, तर त्यो संरक्षण गरेको वन मेरो हो भनेर राज्यले बोल्ने खालको जुन नीति बनिएको छ, त्यो नीतिले अहिलेसम्म हामीलाई समस्या बनाइरहेको छ।
यो चाहिँ एउटा चाहिँ प्राकृतिक स्रोत, वन स्रोत एउटा आर्थिक स्रोत पनि हो। यो अर्थसँग जोडिएको कारणले गर्दा यहाँ चाहिँ पोलिटिक्स हुन्छ नै। तसर्थ यसलाई हुन्छ सर। तसर्थ यो अर्थ राजनीतिसँग जोडिएको विषय र प्राविधिक विषय पनि भएको कारणले गर्दा चाहिँ हामीले पोलिटिकल इन्स्टिट्युसनलाई पनि सँगसँगै लैजानुपर्ने हुन्छ।
यो वनबाट, वन मन्त्रालयबाट या विभागबाट जुन वैज्ञानिक वन बनाउनलाई साझेदारीलाई जुन पैसा जान्छ, यो वनको लागि बोनस जान्छ कि साझेदारीको लागि जान्छ, यो मैले बुझ्न सकेन। अगर साझेदारीको लागि छ, डाइरेक्ट साझेदारीको खाता छ, त्यो साझेदारीमा राख्न किन पाइँदैन?
वनको पहुँचभन्दा टाढा रहेका उपभोक्ताहरूलाई समेत समेट्ने अवधारणा साझेदारी वनको सबैभन्दा सुन्दर पक्ष हो। वन क्षेत्र कम भएका तराई मधेसका कतिपय क्षेत्रका लागि यो आवश्यकता पनि हो। तर यसको अस्तित्व र अभ्यासको इतिहास लामो छैन, त्यसैले समस्याहरू धेरै छन्। यसलाई समाधान गरी अगाडि बढे टाढाका उपभोक्तालाई समेत एकाकार गरी स्थानीय र राष्ट्रिय आम्दानी बढाउने र वन व्यवस्थापनको नयाँ उदाहरण प्रस्तुत गर्ने उद्देश्य पूरा हुन सक्छ। के तपाईँ नियमित रूपमा समयमै मोटरसाइकल सर्भिसिङ गराउनुहुन्छ? तपाईलाई यो प्रश्न व्यक्तिगत जस्तो पनि लाग्न सक्छ, तर होइन, यसको सार्वजनिक महत्त्व छ। सर्भिसिङ नगराएको मोटरसाइकल वायु प्रदूषण बढाउने एउटा कारक बन्न सक्छ। यही चेतना जगाउने उद्देश्यले स्वच्छ ऊर्जा नेपाल र इसी मोडले एक अभियान सञ्चालन गरे। शोभा मानन्धरको रिपोर्ट।
पहिला सुरुमा चाहिँ मैले केही मिस्टेक गरेछु कि भनेर यता आएँ, डराएर रोकेँ। अनि पछि सोधेपछि होइन यहाँ के अरे बाइकहरू रोकिरहेछ भनेर भन्नुभयो, अनि त्यही भएर थाहा पाएँ।
सुरुमा रोक्दाखेरि त ला मैले के मिस्टेक गरेँ कि जस्तो भयो, अब पछि फेरि आएर अब आफ्नै राम्रोको लागि रहेछ, अनि त्यही भएर राम्रै लाग्यो।
स्वच्छ ऊर्जा नेपालका स्वयंसेवकहरूले बाटोमा गुडिरहेको मोटरसाइकल अनि स्कुटरहरूलाई अचानक रोकेर जाँच गर्दा मनिषा र रमिला जस्तै धेरै मानिसहरू अन्यलमा परेको थियो। यसको एउटै उद्देश्य भनेको लामो समयदेखि सर्भिसिङ नगराएका मोटरसाइकल अनि स्कुटर जस्ता साना सवारीहरूलाई समयमै सर्भिसिङ गर्न उत्प्रेरित गरी प्रदूषणमा कमी ल्याउने थियो। यस काममा ड्युटीमा खटिएका ट्राफिक प्रहरीहरूले पनि उत्तिकै सहयोग गरेका थिए।
यो चाहिँ सर्भिसिङको लागि दिनुभएको छ डिस्काउन्ट। अब जति सर्भिसिङको लागि अब जति कस्ट लाग्थ्यो यसमा चाहिँ 200 रुपियाँ डिस्काउन्ट भएर पाउँछौँ हामीले चाहिँ। अनि यो चिट चाहिँ लगेर सर्भिस गरेर जहाँनिर सर्भिस गराउनुहुन्छ त्यहाँनिर गयो भने सजिलो हुन्छ, 200 रुपियाँ डिस्काउन्ट।
आज 5 दिन भयो हामी यहाँ खटेको होइन। हामी चाहिँ बिहान 5 बजेदेखि, बिहान 11 बजेदेखि चाहिँ यहाँ आइरहेको हुन्छौँ होइन। अनि 3 बजीसम्म यहीँ बस्छौँ। अनि मान्छेहरूको कसैले राम्रो रियाक्ट पनि गर्नुभयो होइन, कसैले राम्रो हो हाम्रो लागि फिडब्याक हो पनि भन्नुभयो। अनि कसैले चाहिँ मलाई टाइम छैन, म बिजी छु, म जान्छु, त्यस्तो पनि रियाक्ट गर्नुभयो।
स्वच्छ ऊर्जा नेपालले इसिमोडसँग मिलेर गरेको एक साताको कार्यक्रम अवधिमा मोटरसाइकल धनीहरूलाई आआफ्नो मोटरसाइकल समयमै सर्भिसिङ गर्न उत्प्रेरणा स्वरूप 400वटा डिस्काउन्ट कुपन बाँडिएको थियो भने समयमै सवारी साधनको सर्भिसिङ गराउनुका फाइदाका बारेमा जानकारी समेत दिएको थियो।
मैले थाहा पाएको त बाइकमा अब तपाईँको रेगुलर चाहिँ तपाईँको सर्भिसिङ चाहिँ हुनुपर्छ, टाइममा सर्भिसिङ चाहिँ हुनुपर्छ र केही टुटफुटी भयो भने तुरन्तै बनाउनुपर्छ। यस्तो गर्नुभएको राम्रो हो होइन, सबैलाई चाहिँ अब प्रदूषण नहोस्, सबैको बाइक चाहिँ राम्रो टाइममा चेकअप हुनुपऱ्यो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
एक दिनमै 8-10 वटा हामीले देखेकै हुन्छौँ होइन। हामीले कसैलाई त बोलाएकै छौँ अनि आउनु भएको छ, राम्रो पनि मान्नुभएको छ। कोही चाहिँ डराएर हो कि के हो भाग्नु भएको छ कि
होइन। यो त अब बेला बेलामा गरिरहे सबैलाई राम्रो हो वातावरणको लागि होइन। अब कतिले सर्भिसिङै गराउँदैनन्, लिन्छन् चढ्ने मात्र हुन्छन् धेरै जस्तो मान्छेहरू। अब धेरै जस्तो चाहिँ तपाईँलाई यो कस्तो भेटियो भने पुराना मोटरसाइकलहरू 15 लटभन्दा पछाडिका मोटरसाइकलहरू अनिखेर चाहिँ कतिपय सरकारी मोटरसाइकलहरू चाहिँ अफिसका हुन्छन् नि, जुन जुन अफिसको धेरै जसो चाहिँ अफिसका मोटरसाइकलहरू त्यस्तो भेटिन्छ। अब कामदारले त लिएर हिँड्छन्, अफिसले पैसा दिँदैन, अनि त्यही भन्छन् भेट पक्ड्यो हामीले चाहिँ अब सर्भिसिङ गर्नु भएन, धुवाँ भेलो भन्दाखेरि अब अफिसको हो सर, अब गर्दैनन् के गर्ने भन्छन्। अब त्यस्तो धेरै भेटिन्छ।
रेगुलर सर्भिसिङ त आफैलाई अप्ठ्यारो नहोस् भनेर गराउनु पर्ने हो भन्ने कुरा चाहिँ थाहा पाएँ। अनि रेगुलर सर्भिसिङ गरी पनि रहेको छु।
नेपालमा हाल दर्ता भएका सवारी साधनमध्ये दुई पाङ्ग्रे मोटरसाइकल र स्कुटरको संख्या 80% छ। त्यसमध्ये 1 देखि 2% मोटरसाइकलहरू अत्यधिक धुवाँ फाल्ने भेटिएको इसिमोडले हालै गरेको एक अध्ययनले देखाएको छ। सबै मोटरसाइकलहरूबाट निस्कने प्रदूषित धुवाँमध्ये लगभग 50%मा PM2.5 नामक धुलोको मात्रा पाइएको छ। 2.5 माइक्रोमिटर भन्दा कम व्यास भएका कणलाई PM2.5 भनिन्छ। यी सूक्ष्म कणहरू धुवाँ र धुलोको रूपमा हावामा लामो समयसम्म तैरिन सक्छ। यसको नाप मानिसको कपालको रौँभन्दा झन्डै 20 गुणा कम हुन्छ। सूक्ष्म भएकै कारण मानिसको फोक्सोभित्र गएर यसले मुटु र श्वास प्रश्वास सम्बन्धी गम्भीर रोग निम्त्याउन सक्छ। यसबाट सबैभन्दा बढी केटाकेटी, गर्भवती महिला र 24 घण्टा सडकमा खटिने ट्राफिक प्रहरीहरू प्रभावित हुने गरेका छन्।
निकै गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ होइन। अब तपाईँलाई चाहिँ अब नाक पोल्छ धेरै जसो, धेरै गाह्रो हुन्छ। अब यो कति भन्ने तपाईँलाई है। अब नाकबाट तपाईँलाई सिँगान फाल्दाखेरि कालो लेदो बग्छ। अब मुखभित्रबाट पनि त्यस्तै तपाईँलाई धुलोको कणहरू निक्लिन्छ, छाती दुख्ने हुन्छ धेरै जस्तो।
56वटा मोटरसाइकल र स्कुटरहरूमा सर्भिसिङ अघि र सर्भिसिङ पछि गरिएको परीक्षणबाट सर्भिसिङ पछि PM2.5 को मात्रामा उल्लेख्य रूपमा कमी आएको पाइएको थियो। सर्भिसिङ गर्दा मोबिल फेर्ने, फिल्टर सफा गर्ने र कार्बोरेटर सफा गर्ने कार्यबाट मात्रै पनि PM2.5 को मात्रा निकै कम गर्न सकिन्छ। तसर्थ नियमित मोटरसाइकल सर्भिसिङ गरौँ, वायु प्रदूषण घटाऔँ, वातावरण संरक्षण गरौँ र जीवन बचाऔँ भन्ने नाराका साथ कार्तिक 27 गतेदेखि एक सातासम्म उपत्यकाका विभिन्न ठाउँहरूमा सचेतना जगाउन स्वयंसेवकहरू परिचालन गर्नुका साथै पाम्पलेट वितरण गरिएको थियो।
कतिले चाहिँ सर्भिसिङ गर्ने समय पनि बिर्सेका हुन्छन्, कतिलाई थाहा हुँदैन होइन। अब अगाडि चढेर हिँड्छन्, पछाडिबाट धुवाँ फाल्छ होइन, पछाडि त हेर्दैन मान्छेले, अर्काको लागि भन्छन्, आफ्नो हुँदैन, थाहा हुँदैन। यो चाहिँ बेला बेलामा गर्दाखेरि धेरै प्रभावकारी हुन्छ तपाईँको।
नियमित मोटरसाइकल सर्भिसिङ गर्दा वायु प्रदूषण कम गर्ने मात्र नभई व्यक्तिगत रूपमा पनि धेरै फाइदा हुने गरेका छन्, किनकि सर्भिसिङ पछि इन्धन कम लाग्छ, मोबिल जल्ने वा मोबिल खाने समस्यामा पनि कमी आउँछ।
आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीजाल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल पठाउन पनि सकिन्छ। आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।